अब हामी यो कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिनको लागि अध्यक्षज्यूलाई आफ्नो मन्तव्यसहित यो साथीहरूको उत्साह ऊर्जालाई चाहिँ कायम राख्ने मन्तव्यसहित कार्यक्रमलाई चाहिँ अहिले चाहिँ समापन हुन्छ र हाम्रो केक आइसकेपछि केक काट्ने कार्यक्रम चाहिँ फेरि सुरु भएपछि मात्रै खानाको कार्यक्रम हामी सञ्चालन गर्छौँ। अहिले केही खाजा पनि खाने व्यवस्था सुरु भइसक्यो होला, सायद खाजा चाहिँ खाँदै गरौँ। म अध्यक्षज्यूको मन्तव्य सुरु पश्चात चाहिँ हामी त्यसतर्फ लागौँला।
Thank you so much Raju Bhandari र प्राइम टाइम टेलिभिजनका प्रधान सम्पादक मुकुन्द दाई भन्छु म उहाँलाई। नेपाली पत्रकारितामा एकदम कलमको कुरा गर्दाखेरि, भाषाको कुरा, शैलीको कुरा र प्रस्तुतिको कुरा गर्दाखेरि राम्रो एकदम तिखारिएको शब्द चयनमा माहिर पत्रकार मुकुन्द दाहाल, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राइम टाइम टेलिभिजनको पहिचान, प्रतिष्ठा, ख्याति, लोकप्रियताको लागि प्रधान सम्पादकको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आज हामी प्राइम टाइम टेलिभिजनको 8औं वार्षिक उत्सवमा छौँ र मञ्चमा आसीन मेरा परम मित्र पूर्व जीएम गणेश थापाजी र विभिन्न विभागका प्रमुख साथीहरू र पूर्व कर्मचारी साथीहरू भन्छु र यो अफिसलाई धेरै माया गर्ने, प्राइम टाइम टेलिभिजनलाई धेरै माया गरेर, धेरै योगदान गरेर हामीले आज एउटा यो कार्यक्रममा एउटा सन्देश के दिन खोजेका छौँ भन्दाखेरि प्राइम टाइम टेलिभिजनको म इतिहासतिर तपाईँलाई लिएर जान चाहन्छु। प्राइम टाइम टेलिभिजनको स्थापना, यसको चुनौती, अप्ठ्यारा, प्राइम टाइम टेलिभिजन आइसकेपछि आएका मिडियाहरूको भूमिका, नेपाली रेडियो नेटवर्क आज नेपाल र नेपालीको मन र मस्तिष्कमा बस्न सफल नेपाली रेडियो नेटवर्कका एमडी हुनुहुन्छ अमृत अधिकारीजी र हाम्रो एउटा टिमले सञ्चालन गरेको नेपाली रेडियो नेटवर्क आज नम्बर 1 भएको छ। प्राइम टाइम टेलिभिजन आजभन्दा 7 वर्ष अगाडि भन्छु म, किनभने आज हामी 7 वर्ष पुगेर 8 वर्षमा प्रवेश गरेका छौँ। 2075 साल जेठ 15 गते गणतन्त्र दिवसकै दिन प्राइम टाइम टेलिभिजनको स्थापना भयो। प्राइम टाइम टेलिभिजन आज नेपाल र नेपालीको मन र मस्तिष्कमा बस्न एउटा सफल टेलिभिजन हो। त्यसैले म उपस्थित सम्पूर्ण डिपार्टमेन्ट प्रमुख साथीहरू, संवाददाता साथीहरू, विभिन्न तह तब्कामा रहेर काम गर्ने साथीहरू सबैलाई बधाई र सफलताको शुभकामना दिँदै गणतन्त्र दिवसको दिन स्थापना भएको प्राइम टाइम टेलिभिजनको मुख्य एजेन्डा भनेको आज हामी एउटा अभियानमा छौँ। त्यो अभियान भनेको गणतन्त्रलाई सबल बनाउने नै हो। गणतन्त्रमा देखेका विकृतिहरूलाई हामीले खबरदारी गर्ने नै हो। समाजमा देखिएका भ्रष्टाचारलाई, कुशासनलाई हामीले खबरदारी गरेर सही सूचना सम्प्रेषण गरेर देश निर्माणमा, विकासमा एउटा अभियान सुरु गर्ने नै प्राइम टाइम टेलिभिजनको एजेन्डा हो। त्यसैले आज प्राइम टाइम टेलिभिजन छोटो समयमा नेपाल र नेपालीको बिचमा किन लोकप्रिय भयो? यो एउटा टिमवर्क हो टेलिभिजन भनेको। यो टेलिभिजन ल्याउनको लागि, यो टेलिभिजन स्थापना गर्नको लागि सहयोग गर्ने सम्पूर्ण मेरा अग्रज सबैलाई म अभिनन्दन गर्दै, स्यालुट गर्दै र उहाँहरूको मार्गनिर्देशन, समर्थन, सहयोगबाट प्राइम टाइम टेलिभिजनले प्राप्त गरेको उपलब्धिलाई आज तपाईँहरू सामु म पस्कन लागेको छु। प्राइम टाइम टेलिभिजन गणतन्त्र दिवसकै दिन किन आयो? हामीले नेपाली रेडियो नेटवर्क संविधान दिवसको दिन ल्याएका छौँ। रिपोर्टर्स क्लब आज इतिहासतिर जाने हो भने नेपालका हरेक आन्दोलनमा, परिवर्तनमा रिपोर्टर्स क्लबले खेलेको भूमिका म यतातिर तपाईँहरूलाई लिएर जान चाहन्न। र आज म प्राइम टाइम टेलिभिजनको 8 वर्षको यात्रा, यसका चुनौती, अप्ठ्यारा, समस्या र नेपाली पत्रकारिता अहिले पनि चुनौतीमा छ। यहाँ अर्जुन खड्का हुनुहुन्छ, उहाँ पनि प्रधान सम्पादकको रूपमा यहाँ काम गर्नुभयो। यहाँ हाम्रो देशका धेरै क्षेत्रका हस्तीहरू यहाँ हुनुहुन्छ। म सबैलाई एकमुष्ट अभिनन्दन गर्न चाहन्छु। र शिक्षा कार्यक्रम चलाउने शिक्षा क्षेत्रका एकजना हस्ती, मैले उहाँलाई किन मान्छु भन्दाखेरि शिक्षामा उहाँको विषयवस्तुमा जुन किसिमको गहिराइमा गएर समीक्षा गरेर सही सूचना दिने र शिक्षा बहसमा उहाँले प्राप्त गरेको उपलब्धि भनेको आज प्राइम टाइम टेलिभिजनको पुँजी बनेको छ। सबैले उहाँलाई अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु। एकदम राम्रो मान्छे, असल मान्छे। उहाँको बहसमा विषयवस्तुको उठानको म कुरा गरिरहेको छु। नेपालमा शिक्षा क्षेत्रमा आज प्राइम टाइम टेलिभिजन कुन अवस्थामा छ, स्वास्थ्य क्षेत्रमा कुन अवस्थामा छ, हामी कुन अवस्थामा छौँ प्राइम टाइम टेलिभिजन? त्यसैले कुनै पनि संस्था सफल बनाउन टिम चाहिन्छ, एकजना व्यक्तिले केही पनि गर्न सक्दैन। म यहाँ सबैलाई साक्षी राखेर भन्न चाहन्छु, आज हाम्रो टिम छ प्राइम टाइम टेलिभिजनको। हेर्नुहोस् उपस्थित सम्पूर्ण साथीहरू, हामी हरेक क्षेत्रमा आज जनतासँग जोडिएका छौँ प्राइम टाइम टेलिभिजन। तर आज प्राइम टाइम टेलिभिजनको अवस्था समाचारमा, विचारमा, सूचनामा, मनोरञ्जनमा, आर्थिक समाचारमा, अर्थतन्त्रमा, स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा प्राइम टाइम टेलिभिजनको भूमिका सशक्त र प्रभावकारी छ। र प्राइम टाइम टेलिभिजन तपाईहरुको लागि पनि एउटा गौरवको टेलिभिजन बनेको छ। कुनै पनि संस्था 7 वर्ष पुरा गरेर 8 वर्षमा प्रवेश गरिरहँदाखेरि यसको प्रगति भनेको लोभ लाग्दो छ, गर्व गर्ने लाग्दो छ। आज तपाईहरु बाहिर जानुस्, जनताको बिचमा जानुस्, सडकमा जानुस्, मिटिङमा जानुस्, बैठकमा जानुस्, तपाईहरु गर्वको साथ भन्न सक्नुहुन्छ प्राइम टाइम टेलिभिजन। किन भन्दाखेरि हामीले प्राप्त गरेको भनेको सबैभन्दा ठुलो कुरा विश्वसनीयता हो। समाचारमा हाम्रो विशेषता आज यति बढेको छ कि प्राइम टाइम टेलिभिजन एउटा न्युज आइसकेपछि त्यो राष्ट्रिय बहसको विषय हुन्छ सोसल मिडियामा, सामाजिक मिडियामा। किन, के कारणले भन्दाखेरि हामी सही कन्टेन्ट दिन्छौँ। हामी कन्टेन्ट दिनुभन्दा पहिला विचार गर्छौँ, त्यसले समाजलाई, देशलाई, जनतालाई पार्ने प्रभावको बारेमा हामी अनुसन्धान गरेर मात्रै हामी विषयवस्तु पस्कन्छौँ। आज प्राइम टाइम टेलिभिजन प्रविधिको नाताले म भन्छु, हाम्रो पत्रकारिता मुकुन्द दाई ढुङ्गे युगमा थियो, आज हामी कुन युगमा छौँ? विज्ञान र प्रविधिको युगमा छौँ। नवीनतम रूपमा हामीले अब सूचना र प्रविधिलाई प्रयोग गर्ने हो। अबको प्राइम टाइम टेलिभिजनको एउटा एजेन्डा भनेको सोसल मिडियालाई सशक्त र प्रभावकारी बनाउने, प्रविधिमा हामीले उच्चतम प्रविधि प्रयोग गरेर प्राइम टाइम टेलिभिजनलाई उत्कृष्ट टेलिभिजन बनाउने। अबको यात्रा भनेको, अबको टेलिभिजनको दुनियाँ भनेको हामीले प्रविधिलाई उच्चतम प्रयोग गर्ने हो। अब प्रविधिले नै समाजलाई रूपान्तरित गरेको छ, डोर्याएको छ, हिँडाएको छ। अहिले मैले यहाँ बोलिरहँदाखेरि संसदमा बजेट भाषण भइराखेको छ, सबैको हात हातमा पुगिसकेको छ। प्रविधि भनेको त्यति शक्तिशाली भइसक्यो आज। अब सञ्चार क्षेत्रको क्रान्ति भनेको प्रविधितिर छ। सञ्चार क्षेत्रलाई सफल बनाउने भनेको प्रविधिलाई हामीले कति रूपमा, कस्तो किसिमले, नवीनतम रूपमा कसरी प्रयोग गर्ने र प्रविधि आज हाम्रो देशको सञ्चार जगतको लागि सञ्जीवनी बुटी बनिसकेको छ। किन, के कारणले आज समाचारमा, विचारमा प्रविधिको कुरा यसले प्राप्त गरेको उपलब्धि, यसले हासिल गरेको विश्वास, अबको टेलिभिजनको दुनियाँको कुरा गर्दाखेरि अब टेलिभिजनलाई बलियो र सबल र सक्षम बनाउने हो भने हामीले प्रविधिमा विशेष रूपमा फोकस गर्नै पर्छ, प्रविधिमा हामीले ध्यान दिनै पर्छ, प्रविधिमा आएका चुनौतीहरूलाई हामीले सामना गर्नै पर्छ, त्यसलाई हामीले समय सापेक्ष बनाएर लिएर जानै पर्छ, अनि मात्र त्यो टेलिभिजन सफल हुन्छ। विचारमा, वैचारिक रूपमा, अन्तर्वार्तामा त विचारमा, दृष्टिकोणमा, न्युजमा, भ्युजमा हामीले ध्यान दिने हो भने सूचना र प्रविधिलाई आज हामीले आत्मसात गर्दै यो अवस्थामा आज नेपाली सञ्चार जगत अझै पनि म भन्छु त्यति सुरक्षित छैन, अझै पनि सङ्कटमै छ, अझै पनि समस्यामा छ नेपाली सञ्चार जगत। म 5वटा मिडियाको नेतृत्व गर्छु। 5वटै मिडियामा मैले नेतृत्व गरिरहँदाखेरि रेडियो, टेलिभिजन, अनलाइन र सोसल मिडियाको नेतृत्व मैले गरिरहँदाखेरि आज आएका चुनौतीहरू, आज आएका अप्ठ्याराहरू, आज आएका समस्याहरू हामीले बेलामा पहिचान गर्न सकेनौँ भने कुनै पनि संस्था दिगो हुँदैन। टेलिभिजन ल्याउनु ठुलो कुरा होइन, टिकाउनु ठुलो कुरा हो। सञ्चार जगत, सञ्चार हाउस, सञ्चार गृह स्थापना गर्ने ठुलो कुरा होइन, त्यसलाई दिगो बनाउने, भरपर्दो बनाउने, विश्वासिलो बनाउने र सञ्चार क्षेत्रमा आएका चुनौतीहरूलाई सामना गर्दै प्रविधिलाई नवीनतम रूपमा प्रयोग गर्दै गयो भने मात्रै त्यो संस्था दिगो हुन्छ, त्यो संस्था विश्वासिलो हुन्छ, त्यो संस्थाले ख्याति आर्जन गर्न सक्छ र सबैको मन र मस्तिष्कमा प्राइम टाइम टेलिभिजन पुग्न सक्छ। आज म तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, आज गणतन्त्र दिवस हो। यो व्यवस्थामा हाम्रो प्रतिबद्धता होला, तर व्यवस्थामा भएका विकृतिको बारेमा हामी भण्डाफोड गर्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ। व्यवस्था खराब होइन, नेता खराब हो, नेतृत्व गलत हो। हामी एउटा अभियानमा छौँ। सबै साथीहरूलाई साक्षी राखेर हामी भन्न चाहन्छौँ, अबको जमाना, अबको समय सञ्चार क्षेत्रको लागि अवसरै अवसर छ। चुनौतीको हामी पहाडमा छौँ, तर पनि हामीले हार्नु हुँदैन। साथीहरू, म तपाईँलाई साक्षी राख्छु, टिम हो। आज सञ्चार क्षेत्रले, सञ्चार गृहले जसरी प्रगति उन्नति हासिल गर्न सक्छ, त्यो भनेको तपाईँहरू सबैको सहयोग र समर्थनले हो। सबैको। राजु भण्डारीजी, आज हाम्रो म्यानेजमेन्टको कुरा गर्दा, व्यवस्थापनको कुरा गर्दा, लिडरसिपको कुरा गर्दा सबैको सामूहिक नेतृत्व आजको आवश्यकता हो। सबैको सहयोग र समर्थनले नै एउटा संस्था सबल र सक्षम बन्न सक्छ, संस्थाले प्रगति र उन्नति गर्न सक्छ। नेपालमा सञ्चार जगतको विकास र विस्तारमा प्राइम टाइम टेलिभिजन कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैन। ढुक्क हुनुहोस्, समाचारमा, विचारमा, सूचनामा कहिले पनि प्राइम टाइम टेलिभिजनले कोहीसँग पनि सम्झौता गर्दैन। प्राइम टाइम टेलिभिजन जनताको टेलिभिजन हो, जनताको लागि काम गर्छ, देश र जनतामा समर्पित छ, लोकतन्त्रप्रति प्रतिबद्ध छ, कानुनी राज्यको पक्षमा वकालत गर्छ अनि सूचनाको पहुँच र अभिव्यक्ति स्वतन्त्रतामा जहिले पनि जनतामा समर्पित छ प्राइम टाइम टेलिभिजन। त्यसैले आज हामी यो ठाउँमा पुगेका छौँ। हामीलाई आज किन दर्शकले हेर्छन्, हामीलाई किन आज दर्शकले सुन्छन् भन्दाखेरि प्राइम टाइम टेलिभिजन आएको विचार सही हुन्छ, समाचार सही हुन्छ, सटिक हुन्छ, सूचनामूलक हुन्छ, जनताका बारेमा आवाजविहीनहरूको आवाजलाई उठान गर्छ, भुइँ मान्छेको समाचारलाई उसले राष्ट्रिय समाचार बनाउन सक्छ भन्ने विश्वास हामीलाई जनताले गरेका छौँ। त्यसैले अबको हाम्रो समाचार भनेको जनताको लागि, पीडितको लागि हो, अन्यायमा परेका, अत्याचारमा परेका जनताहरूको लागि हो। म मेरो टिमलाई, साथीहरूलाई भन्न चाहन्छु, आज हाम्रो यहाँ निर्देशक आइपुग्नु भएको छ एकता गौतम, म सबैलाई भन्न चाहन्छु, टेलिभिजन चलाउनको लागि टिमवर्क चाहिन्छ, सबैको सहयोग र समर्थन चाहिन्छ। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम आज किन उत्कृष्ट बन्यो, किन जनताले आज मन पराए? हप्तामा एक दिन होइन, सातै दिन, एक घन्टा होइन, 2 घन्टा किन जनताले लगातार प्राइम टाइम टेलिभिजन हेर्थे, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्छन्? ल किन? हामीले विषयवस्तु छानेको भएर। विषयवस्तु जनताको आज एजेन्डा हो। तपाईँसँग विषयवस्तु छ भने 10 घन्टा पनि तपाईँको टेलिभिजन, प्राइम टाइम टेलिभिजन हामी सबैको लागि आज मनोनयन हुन सक्छ। विचारको लागि जनताले हेर्नुपर्ने बाध्यता हुन्छ। अहिले बजेट 2 घन्टा भाषण होला, किन हेर्छन्? त्यो जनतासँग जोडिएको कुरा हो। किन जनताको लागि तपाईँहरूले सूचना दिनुहोस् त, मान्छेले 24 घन्टा मिडिया हेर्छ। आऊ तपाईँहरूलाई मिडिया हाउसको कुरा गर्दा, यसको प्रगति र उन्नतिको कुरा गर्दाखेरि, समाचारको कुरा गर्दाखेरि तपाईँहरू कन्टेन्टमा खेल्नुहोस् त, एउटा विषयवस्तुमा खेल्नुहोस् त दिनभरि। म मुकुन्द दाईलाई भन्न चाहन्छु, समाचारमा प्राइम टाइम टेलिभिजन किन उत्कृष्ट छ? म यो गर्वको साथ भन्छु आज त्यो हाम्रो टिमको कुरा हो। मार्केटिङको कुरा गर्दा अञ्जनजीलाई म भन्न चाहन्छु, उहाँको नेतृत्वमा मार्केटिङमा आज प्राइम टाइम टेलिभिजनले प्राप्त गरेको विश्वास र ख्याति आज हामी बहुराष्ट्रिय कम्पनीसँग आकर्षित भएका छौँ। प्राइम टाइम टेलिभिजन किन बहुराष्ट्रिय कम्पनीहरूले प्राइम टाइम टेलिभिजनमा विज्ञापन दिन थाले त? के कारणले? रियालिटी सो आयो, प्राइम टाइम टेलिभिजनले ल्यायो कमेडी दरबार आज पनि उत्कृष्ट छ। म ठोक्काको साथ भन्छु ल, सबभन्दा बढी हेर्ने रियालिटी सो आज कमेडी दरबार हो। के कारणले? कन्टेन्ट। त्यसैले कार्यक्रम ल्यायो भने जनताले मन पराउँछ। प्राइम टाइम टेलिभिजनका कार्यक्रमहरू मनोरञ्जनमा पनि, सूचनामा पनि, वैचारिक बहसमा पनि प्राइम टेलिभिजन किन उत्कृष्ट छ, किन? त्यसैले म सबै साथीहरूलाई ढुक्क भएर काम गर्न आग्रह गर्न चाहन्छु। नेपाली सञ्चार जगतमा अब तपाईँहरू आत्तिनु पर्दैन। प्राइम टाइम टेलिभिजनमा काम गर्ने सम्पूर्ण मेरा साथीहरू, सहयोगी मित्रहरू, टिममा रहने साथीहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै आज वार्षिक उत्सवको अवसरमा तपाईँहरूको लागि प्राइम टाइम टेलिभिजनले पनि एउटा मास्टर प्लान ल्याउनेछ, मार्गचित्र कोर्नेछ, तपाईँहरूको सेवा सुविधामा ध्यान दिनेछ र तपाईँहरूको जीवन उपार्जन गर्नको लागि तपाईँहरूलाई चाहिने सहयोग र समर्थन प्राइम टाइम टेलिभिजन तपाईँलाई दिनेछ। यो मेरो घोषणा हो। किन भन्दाखेरि तपाईँहरू खुसी नभएसम्म तपाईँहरूले सफलताको कुरा गर्ने हो नि तपाईँहरूको मिहिनेत, तपाईँहरूको लगनशीलता, तपाईँहरूको क्षमता र तपाईँहरूको सिप प्राइम टाइम टेलिभिजनको लागि तपाईँले खर्चिनु भएको छ र प्राइम टाइम टेलिभिजनले पनि तपाईँको भविष्य हेरेको छ, तपाईँको भविष्य सुरक्षित राख्नेछ। तपाईँहरू ढुक्क भएर काम गर्नुहोस्। तपाईँहरूको सेवा सुविधामा प्राइम टाइम टेलिभिजन तत्त्व चित्त भएर लागेको छ। प्राइम टाइम टेलिभिजनमा एउटा सामूहिक टिम छ। टिममा विश्वास गर्ने साथीहरूलाई म स्यालुट गर्न चाहन्छु। व्यक्ति ठुलो होइन, संस्था ठुलो। तपाईँहरू गर्वको साथ भन्न सक्नुहुन्छ, prime time television LT, prime TV LT आज देश र जनतामा समर्पित टेलिभिजन हो। म आज गणतन्त्र दिवसको दिन भन्न चाहन्छु, व्यवस्थामा पनि समर्पित हो। मलाई यसो भनिरहँदा कुनै पनि हिंसाबोध हुने छैन। हाम्रो देशमा व्यवस्था परिवर्तन भयो, अब हामी अवस्था परिवर्तन गर्नुपर्छ भनेर बहस गरिरहेको हुन्छ, बहस गरिरहेको छ। जनताका समस्या धेरै छन्, हामी गाउँघरमा पुगेका छौँ प्रश्न जनताको कार्यक्रम लिएर। किन म जनक पनि त भन्न चाहन्छु, उहाँ प्रश्न जनताको कार्यक्रममा उहाँको मिहिनेतलाई म स्यालुट गर्न चाहन्छु। जसले काम गर्छ त्यसलाई मैले सम्मान गर्न सिकेँ। काम हो, टिम हो। त्यसैले आज प्राइम टाइम टेलिभिजनमा हेर्नुहोस्, तपाईँ 10 जना डिपार्टमेन्ट हेड यहाँ उभिँदाखेरि के कमजोर छ राजु भण्डारीजी? छ, अञ्जनजी, मुकुन्दजी। तर हामीले चाह्यो भने देशमा सञ्चारको क्षेत्रबाट धेरै रूपान्तरण गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। आज हामी देशको उत्कृष्ट टेलिभिजन बनाउन सक्छौँ। आज जनता जान्न चाहन्छन् कार्यक्रम आज सबैको लागि किन सर्वस्वीकार्य भयो? जुनसुकै विचार दृष्टिकोण राख्ने मान्छेहरूको लागि, एउटा भुइँ मान्छेदेखि देशको प्रधानमन्त्रीको लागि पनि जनता जान्न चाहन्छन् कार्यक्रम किन आज लोकप्रिय भयो? के कारणले? तपाईँहरूको मिहिनेत, सहयोग र समर्थनको कारणले हो। तपाईँहरूको यसमा अथक प्रयास र योगदान छ। जनता जान्न चाहन्छन् कार्यक्रमको प्रोड्युसर ऋषि थपलियाजी, आज तपाईँ यो कार्यक्रम प्रोड्युसरको नाताले गर्व गर्नुपर्छ र गर्व गरिरहनु भएको छ। यो कार्यक्रमको अन्तर्वार्ताको लागि मान्छेहरू कति लाइन लागेर आउँछन्। किन? प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा अन्तर्वार्ता दिन पाए म राष्ट्रिय व्यक्तित्व बन्छु भन्ने मान्छेहरूको मान्यता समाजमा विकसित भइसकेको छ। के कारणले हामी आज एकजनाको इन्टरभ्यू लिएर आइसकेका छौँ। बेलुका 8 बजी तपाईँले हेर्न सक्नुहुन्छ। अब केही समयपछि अनियर पनि होला प्रचण्डको अन्तर्वार्ता। तर आज 10 जना मान्छेले मलाई फोन गरे म तपाईँको टेलिभिजन अन्तर्वार्ता दिन चाहन्छु भनेर। किन? त्यो विश्वास हो, त्यो विश्वास हो, प्राइम टाइम टेलिभिजनले आर्जन गरेको विश्वास। त्यसैले हामीले आजको कार्यक्रममा हाम्रो टेलिभिजन छोडेका साथीहरूलाई पनि सँगै लिएर जानुपर्छ। हाम्रो आत्मीयता, माया, प्रेम र सद्भाव जहिले पनि जहाँ पनि हुनुपर्छ भनेर मैले एउटा अभियान सुरु गरौँ। साथीहरू सबैसँग सहकार्य गरौँ, एकता गरौँ, मेलमिलाप गरौँ। अब हामी टिमवर्क हो, मिल्दाखेरि हामीले संसार जित्न सक्छौँ। एक्लै एक्लै हिँड्दाखेरि कसैले पनि काहीँ पनि प्रगति गर्न सक्दैन। त्यसैले म लामो भाषण गर्न चाहन्न, तर प्राइम टाइम टेलिभिजनलाई राम्रो टेलिभिजन बनाउन, उत्कृष्ट टेलिभिजन बनाउन, नम्बर 1 टेलिभिजन बनाउन म कमलमणि पोखरेलजीलाई, उहाँले 2075 साल जेठ 15 गते पहिलो समाचार बुलेटिन प्राइम टाइम टेलिभिजनमा उहाँले सुरुवात गर्नुभएको सुरुवात। तर आज यसको सञ्जाल, यसको पहुँच, यसको प्रभाव कहाँ पुग्यो?
भरिबाट कति सद्भावहरू प्राइम टाइम टेलिभिजनले प्राप्त गरिरहेको छ। त्यसैले सबै साथीहरूलाई म आज आग्रह गर्न चाहन्छु, आजको दिन हामीले छाती फराकिलो बनाउनुपर्छ। मेरा पनि कमी कमजोरी हुन सक्छ, म पनि भगवान होइन, भगवानलाई पनि मान्छेले दर्शन नगर्न सक्छ, पशुपतिको मन्दिरमा गएर पनि मान्छेले पूजा नगर्न सक्छ, भित्र नपसिकन बाहिरबाट फर्किन पनि सक्छ। संसारमा सर्वस्वीकार्य व्यक्ति कोही पनि छैन, तर विचारमा, दृष्टिकोणमा, इमान्दारितामा र विनयमा म भन्छु, ऋषि धमलाले कहिल्यै पनि नेपाली पत्रकारितामा वैचारिक रूपमा आजको दिनमा व्यवस्थामा समाजमा भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्न, भ्रष्टाचारलाई कारवाही गर्न, सुशासन दिलाउन कोहीसँग पनि सम्झौता गर्दैन, कोहीसँग पनि। नेपालको सबै नेतासँग मेरो राम्रो सम्बन्ध छ, सबै नेतासँग, सबै पार्टीको नेतासँग, तर म व्यक्तिगत स्वार्थको लागि कोहीसँग पनि झुक्दिनँ। त्यो मेरो होसला हो। व्यावसायिक धर्म म निर्वाह गर्न चाहन्छु। नेपाली पत्रकारितामा व्यावसायिकता आजको आवश्यकता हो। हामीले कर्पोरेट कल्चरलाई अगाडि बढाउनै पर्छ भने मात्र त्यो पत्रकारिता सफल र सबल बन्छ। त्यसैले साथीहरू, म मार्केटिङलाई भन्न चाहन्छु, अन्जनजीलाई अब प्राइम टाइम टेलिभिजनमा काम गर्ने साथीहरूलाई विवाहको व्यवस्था गर्नुपर्छ। हामीले कर्मचारीको लागि जीवन बिमाको व्यवस्था गर्नुपर्छ। यहाँ काम गर्ने साथीहरूलाई प्राइम टाइम टेलिभिजनमा काम गर्दा गौरव महसुस हुने गरी हामीले ड्रास्टिक चेन्ज गर्नुपर्छ हाम्रो पोलिसी। र हाम्रो पोलिसी भनेको साथीहरूलाई, यहाँ काम गर्ने कर्मचारीहरूलाई, सञ्चार जगतका मेरा मार्ग निर्देशन दिने सबैको लागि हुनुपर्छ। सबैले गर्व गर्न लागेको छ प्राइम टाइम टेलिभिजनमा सेवा सुविधा राम्रो छ भनेर त्यो वातावरण बनाउनेछु। तपाईँ ढुक्क हुनुहोस्, म जतिन्जेल मिडियामा रहनेछु। मैले नेतृत्व गरेको पाँचवटै मिडियालाई म उत्कृष्ट मिडिया बनाएर छोड्नेछु। र नेपालको पत्रकारितामा मैले 14 वर्षको उमेरमा पहिलो अन्तर्वार्ता कृष्ण प्रसाद भट्टराईको लिएर सुरु गरेको नेपाली पत्रकारिता आज प्रचण्डको अन्तर्वार्तासम्म आइपुग्दा मैले कति हजार कति लाख मान्छेको अन्तर्वार्ता लिएँ, अनगिन्ती छन्। त्यो अन्तर्वार्ताको पोको म तपाईँलाई खुलाउन पनि चाहन्न। त्यो पोकोमा कसका अन्तर्वार्ता छन् तपाईँहरू आफू स्वयं विज्ञ हुनुहुन्छ। मैले लिएका अन्तर्वार्ता, मैले सुरु गरेका पत्रकारिताको विधाको कुरा गर्नुहुन्छ भने मैले नेपाली पत्रकारितामा सबै विधा काम गरेको छु। प्रिन्ट मिडियाबाट सुरु गरेको मेरो यात्रा अहिले म नवीनतम प्रविधिमा आइपुगेको छु। सामाजिक सञ्जालको यसको जुन प्रभाव छ त्यहाँसम्म आइपुग्दाखेरि समालोचना दैनिकबाट मेरो सुरु भएको पत्रकारिता आज प्राइम टाइम टेलिभिजनसम्म आइपुग्दा मैले गरेका सङ्घर्ष, म 18-20 घन्टा अझै पनि काम गर्छु, अझै पनि तपाईँहरूभन्दा लक्का जवान छु, अझै पनि जस्तो सुकै विषयवस्तुमा जहाँ गएर पनि बहस गर्न सक्छु, अझै पनि म जुनसुकै काम पनि गर्न सक्छु। त्यो तपाईँहरूको सद्भाव, माया र इमान्दारिताले हो, इमान्दारिताले। मलाई पत्रकारिता गरेर घर बनाउनु छैन, मलाई पत्रकारिता गरेर व्यापार गर्नु छैन, मलाई पत्रकारिता गरेर तपाईँहरूलाई सफल र सक्षम बनाउनु छ, तपाईँहरूको जीवनलाई खुसी तुल्याउनु छ। तपाईँहरू खुसी हुँदा म खुसी हुन्छु, तपाईँहरू दुखी हुँदा म रुन्छु। किन भन्दाखेरि त्यो पीडा आज मसँग छ। तपाईँहरूलाई म राम्रो, योग्य र सक्षम मान्छे बनाउन चाहन्छु। मेरो चाहना भनेको तपाईँ ढुक्क भएर काम गर्नुहोस्। प्राइम टाइम टेलिभिजनमा अब कुनै समस्या छैन, समस्या आउने छैन। र यो टेलिभिजनलाई व्यावसायिक टेलिभिजन बनाऊ, सामाजिक उत्तरदायित्व वहन गरौँ, देशको हरेक एजेन्डामा हामी अब एजेन्डामा बहस गरौँ, जनमुखी बनाऊ, जनताको प्रिय बनाऊ, जनतालाई स्याल्युट गर्न चाहन्छु। त्यसैले जय जनता, जय प्राइम टाइम टेलिभिजन, जय कर्मचारी साथीहरू, जय देश। Thank you so much.
धन्यवाद अध्यक्षज्यू, तपाईँको पत्रकारिताको उचाइसँगै संस्थाको गतिशीलताले हामी सबैलाई प्रेरित गरिरहेको छ र गरि नै रहनेछ भन्ने हामी आशा राख्दछौँ। अब भने हामी केक कटिङ सेरोमनीतर्फ केन्द्रित हुन चाहन्छौँ र त्योभन्दा अगाडि म आसन ग्रहण गरिदिनु हुनको लागि प्राइम टाइम्स टेलिभिजनका निर्देशक एलिजा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र डिपार्टमेन्ट हेड लगायत हामी अगाडि अट्ने जति चाहिँ अगाडिको ड्यास दिनलाई स्मरणीय बनाउनतर्फ जाँदैछौँ। अर्थात् हामी
उता है, उता है,
सबैजनाले आफ्नो स्थानबाट आठौँ एनिभर्सरी
ह्याप्पी एनिभर्सरी, ह्याप्पी।
भोक लागे जस्तो छ।
ठिक छ, यो केकलाई ठ्याक्कै उतापट्टि पठाइदिइहाल्नु। होइन कागज उहाँ यो केक उहाँ राखिदिने, उहाँले त्यहाँबाट काटिदिनु हुन्छ।
यहाँ त।